मेरो 10,000 सब्सक्राइब पनि पुगेको छ। सबैजनाको मायाले गर्दा, साथ सपोर्टले गर्दाखेरि।
सो नमस्ते सबैजनालाई, तपाईँहरूलाई फेरि मेरो भ्लगमा स्वागत छ। अनि आजको भ्लगमा चाहिँ मैले विशेष गरी आमालाई चाहिँ as a surprise package दिँदैछु। र आज चाहिँ मैले एउटा लिस्ट बनाएको छु आमालाई चाहिँ मेरो ग्रेजुएसनको जुन गाउन लगाउने मेरो एउटा ठुलो रहर थियो। अनि केही कारणवश चाहिँ आमा चाहिँ मसँग पोखरा जान सक्नु भएको थिएन, त्यही भएर चाहिँ मैले आज आमालाई चाहिँ मजाले त्यो टोपी गाउनहरू लगाएर चाहिँ आमालाई एउटा हुन्छ नि, जुन आमाले एउटा हाम्रो शिक्षाको लागि एउटा त्याग गर्नुभएको छ, एउटा फ्यामिली परिवार सबैजनाको एउटा समर्पण छ। अन्तिमसम्म हेर्नुहोला। र आज चाहिँ विशेष गरी चारवटा जति सेगमेन्ट हुनेछ। पहिलो सेगमेन्टमा चाहिँ हाम्रो अब आमालाई गाउन लगाउने, त्यसपछि दोस्रो सेगमेन्टमा आमाको लागि मैले एउटा पोएम लेखेको छु अनि आमालाई पोएम सुनाउने, त्यसपछि अर्को सेगमेन्ट भनेको आमाको लागि एउटा सरप्राइज प्याकेज टाइपको छ जसमा चाहिँ आमाले चुज गर्नुपर्ने हुन्छ। र लास्टमा चाहिँ हामी केही खाजासाजा खाएर हामी घरतिर लाग्नेछौँ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि मेरो एउटा जर्नी चाहिँ एउटा ब्याचलर पढ्दा पढ्दै चटपटे पनि हाम्रो बिचमा थियो होइन। अनि जसमा चाहिँ मलाई आमाले सँगसँगै हिँडेर आलु सक्दाखेरि आलु उसिन्ने, त्यसपछि अचार बनाइदिने, त्यसपछि चटपटेको सामानहरू मिलाइदिनेदेखि लिएर ठेलामा मलाई सहयोग, मलाई सपोर्ट गर्न आमा ठेला ठेलामा आउनुहुन्थ्यो है। अनि त्यो कुराले पनि मैले आमालाई स्पेसली यो भ्लग चाहिँ डेडिकेट गर्छु। अनि सो अब आमासँग भेटौँ है त ल। सो गाइज, हामी भ्लगको पहिलो सेगमेन्टमा आइसकेका छौँ। अनि त्यसपछि आज मैले के के गर्छु भन्ने आमालाई केही थाहा छैन, सब सरप्राइज हुन्छ, हाँस्नु न थोरै। अनि पहिलो सेगमेन्टमा चाहिँ आमालाई मैले अब मेन कुरा चाहिँ तपाईँले पोखरामा लाने भनेर भनेको थिएँ मैले है, हो कि भन्नु त, तपाईँ पनि जाने भन्नुभएको थियो, तर अब केही कारणवश तपाईँ जान सक्नु भएन होइन। अब सबैजनाको त्यहाँ आमा बुवाहरू सबैजना त्यहाँ थिए होइन। अब तपाईँ अलिकति मेरो चाहिँ अब थिएन क्या, मेरो पनि साथीहरूको सबैको थियो अनि मेरो मात्रै थिएन होइन प्यारेन्ट्स। अनि त्यही भएर चाहिँ आज चाहिँ मैले यहाँ तपाईँलाई चाहिँ विशेष यो छ नि यो, अब तपाईँले एउटा सन्तानमा त पहिलोचोटि म हो नि त यस्तो टोपी लगाउने हो कि होइन, तर तपाईँहरूले पढेन, अब हामीले पढेनौँ, छोराछोरीले अब पढोस् भनेर तपाईँले चाहिँ एउटा त्यो किसिमको चाहिँ एउटा त्याग छ नि त त्यसमा। अनि त्यसमा चाहिँ मलाई अब एकदम भित्रैबाट चाहिँ पोखरै लग्न मन थियो, तर अब मास्टर्सको बेला चाहिँ म लग्छु होइन, ब्याचलरमा चाहिँ सकिनँ। अनि त्यसपछि तपाईँलाई चाहिँ एकदम मैले होइन जति मेहनत गरेको छु, दुःख गरेको छु, मैले किताबी ज्ञानहरू पढेको छु होइन, भित्र किताब पढ्ने कुराहरू पढेको छु, त्यही भएर मैले लाउन पाएँ होइन। तर यी तपाईँको साथ सपोर्ट, तपाईँको फ्यामिलीको एउटा हुन्छ नि बुवा आमा बहिनी दाजुभाइ, तपाईँहरू सम्पूर्णको साथ नभएको भए चाहिँ यो पोसिबल हुने थिएन। अनि स्पेसली चाहिँ अब आज आमाको लागि चाहिँ रुन लाग्नुभयो कि क्या?
होइन,
अनि त्यसपछि म ग्रेजुएसन हुँदा तपाईँलाई कस्तो लाग्यो त?
अब म त धेरै अब दुःखले पढाएको होइन, मलाई धेरै खुसी छ।
अनि तपाईँहरूले यस्तो दुःख गरेर बाबुआमाले तपाईँहरूले यसरी होइन पढाउनुको कारण चाहिँ के हो?
अब हामी पढेन, अब हामी नपढेर दुःख पायो, छोराछोरी चाहिँ पढाउँछु दुःख नपाओस् भनेर पढायो।
अनि मैले यत्रो पढेर पनि भोलि जागिर खाइनँ भने तपाईँ के भन्नुहुन्छ?
जागिर नखाए पनि अब के न के त गर्छ होला नि त।
जस परिवारमा अब राम पनि पढ्दैछ, ब्याचलर गर्दैछ होइन, पूजा नि पढ्दैछ, तर परिवारमा चाहिँ अब जेठो छोरो म होइन पहिलोचोटि यसरी टोपी लाउँदाखेरि अब तपाईँहरूलाई त धेरै पढ्यो भने अझ राम्रो भन्ने हुन्छ नि त, त्यस्तो हुँदा चाहिँ तपाईँलाई कस्तो फिल भइरहेछ?
मलाई त धेरै खुसी लागिरह,
खुसी मात्रै?
धेरै खुसी। अब छोराले अब पढेर अब पढाइमा धेरै प्रगति गर्यो, हामीले सोचेको जस्तो चाहिँ भन्छु म चाहिँ।
ल तपाईँलाई है एकदम धेरै धेरै धन्यवाद। अनि तपाईँको कारणले गर्दाखेरि आज यो स्थानमा छु, अझै गर्नु बाँकी छ। अब यो टोपी मैले जति अब हुन्छ नि मेहनतले यो टोपी पाएको छु, त्यसमा तपाईँको एकदम सपोर्ट साथ छ होइन। अनि यो टोपी चाहिँ म तपाईँलाई लगाउन चाहन्छु है। मलाई चाहिँ खास होइन पोखरामा आमालाई होइन यही ड्रेसमा क्या यसमै मलाई लग्न मन थियो क्या, त्यही भएर चाहिँ मैले आज स्पेसली आमालाई यही लगाउनु भनेको, तर यो नयाँ चाहिँ होइन मैले किनिदिन्छु पनि भनेको थिएँ होइन, तर मलाई एकदम मनपर्ने क्या यो आमाको चाहिँ होइन। अनि त्यसपछि यो पहिला सुटमा लगाउँछु, आमाले लगाउनु भएको थियो नि यो ए सुल्टो भयो कि उल्टो भयो?
होइन, सुल्टै छ।
सुल्टो हो? ए हो, उल्टो भयो क्या?
होइन,
मिलाउनु त यसलाई
यस्तो गर्ने होला।
हो, यस्तो हो। ल यता हेर्नु, माइक छोपियो है। ल यो ल आहा पर्खिन पर्खिन, ल अब यो भयो होइन, अब पर्खिन, अब चाहिँ यो लगाउने। ल यता हेर, ल ए लगाउनु ल, च्याप्प गर्नु ल भयो। ल तपाईँले अगाडि आउनु ल। तपाईँ कतिसम्म पढ्नु हो?
मैले
तपाईँले कति क्लास पढ्नु हो?
अब पढ्न त 3 क्लास पढेको हो, त छैन त्यहाँदेखि त।
मैले चाहिँ कति पढेँ भन्नु त ल।
तैँले त कति पढ्नु ब्याचलर कति भन्नु?
अनि तपाईँले त यो सन्तोष त पढ्दैन पनि भनेर भन्नुभएको थियो कि थिएन? पढ्दै पढ्दैन।
यस्तो चाहिँ भनेको थियो। अब न के अरे पढ्नु भन्दाखेरि होइन धेरै अब जान्ने थियो क्या, अब पढ भन्दा पनि अब एकैछिनमा आउने, पढ्न चाहिँ राम्ररी नपढ्ने, अनि पढाइ चाहिँ राम्रो थियो।
ल ठिक छ ल। अब हाम्रो अर्को सेगमेन्ट छ, यो पहिलो तपाईँले लगाएको भइहाल्यो। अब तपाईँको लागि भन्दा विशेष मैले कविता लेखेको छु। नरुनु नि फेरि, रुने कि नरुने?
ल नरुने।
नरुने। फेरि आमा त सिरियस एकदम इमोसनल भइहाल्छ नि होइन, नरुने नि। ल है ल। सो अब यो चाहिँ मैले खास होइन तपाईँको लागि एउटा, तपाईँको लागि भनेर चाहिँ होइन लेख्छु भनेर लेखेको होइन क्या। म ब्याचलर सेकेन्ड सेममा कि थर्ड सेममा हुँदाखेरि लुगा धोइरहेको थिएँ क्या होइन। अनि त्यो बेला एक्कासी तपाईँको याद आइरहेको थियो होइन। अनि ठ्याक्क तपाईँ त्यो गर्दा गर्दै आयो क्या दुई चारवटा अब होइन, त्यो दिमागमा कविताहरू आयो। त्यसपछि मैले टक्क लेखेको थिएँ। त्यो कविता चाहिँ मलाई हाफ चाहिँ याद थियो, अनि मैले लेखेर राखेको जस्तो लागेको थियो, तर त्यो कविता चाहिँ हराएछ क्या। अनि फेरि आज बिहान मैले नयाँ कविता बनाएको क्या। थोरै दुई चारवटा अंशहरू, दुई चारवटा हरफहरू चाहिँ पहिलाको नै हो होइन, तर नयाँ थपेको छु होइन। अनि म एक्लै कति क्लासदेखि बाहिर पढ्न बसेको रे आमा?
14 वर्षदेखि
14 वर्षदेखि म बाहिर एक्लै, क्लास 8देखि बाहिर एक्लै बसेको है। अनि त्यसपछि अब एक्लै बस्दाखेरि क्लास 8देखि बाहिर एक्लै बस्दा त सानो नै हो नि होइन।
सानो।
अनि पढाइको लागि भन्ने चाहिँ अब मेरो लागि त्यतिसम्म गरिदिनु भएको छ बाबाआमाले होइन। अनि मैले चाहिँ आमाको लागि एउटा आमा शीर्षकमा एउटा कविता लेखेको छु। हुन त आमाको माया, आमाको त्याग त शब्दमा बयान गर्न सकिँदैन, त्यही पनि आफूलाई एउटा भित्र मनमा लागेको कुरा त लेख्न सकियो नि होइन। अनि म कविता पनि पहिलादेखि नै लेख्थेँ, तर बिचमा त्यस्तै भएर छोडेको थिएँ। यो चाहिँ स्पेसल्ली आमाको लागि कविता, कविताको अब शीर्षक भन्नै परेन, आमालाई भएपछि आमा भइहाल्छ है। ल है, ल नरुनु ल,
ल नभन त्यस्तो।
सुन्नु ल, मेरो हात समाउनु यस्तो यो तल
ल ल ल
ल है। 9 महिना कोखमा हुर्काएको त्यो गुण भुल्दिन आमा, तिमी लड्दा पेट समाउँदै मेरो चिन्ता गरेको भुल्दिन आमा। 9 महिना कोखमा हुर्काएको त्यो गुण भुल्दिन आमा, तिमी लड्दा पेट समाउँदै मेरो चिन्ता गरेको भुल्दिन आमा। मलाई सुताउन तिमी अबेरसम्म निन्द्रा खेप्थ्यौ त्यो नि भुल्दिन आमा। मलाई सुताउन तिमी अबेरसम्म निन्द्रा खेप्थ्यौ त्यो नि भुल्दिन आमा। तिमी भोक्कै हुँदा मेरो पेट भरिदिन्थ्यौ त्यो 10 धारा दुध भुल्दिन आमा। तिमी भोक्कै हुँदा मेरो पेट भरिदिन्थ्यौ त्यो 10 धारा दुध भुल्दिन आमा। 9 महिना कोखमा हुर्काएको त्यो गुण भुल्दिन आमा। मेलापातमा पाएको खाजा पटुकीमा ल्याउँथ्यौ त्यो नि भुल्दिन आमा। मेलापातमा पाएको खाजा पटुकीमा ल्याउँथ्यौ त्यो नि भुल्दिन आमा। किनिदिन्छु चुरा पोते पटुकी, किनिदिन्छु चुरा पोते पटुकी, फाटेका ती चोली भुल्दिन आमा। 9 महिना कोखमा हुर्काएको त्यो गुण भुल्दिन आमा। रोयौ हाँस्यौ मेरो लागि त्यो तिम्रो ममता भुल्दिन आमा। रोयौ हाँस्यौ मेरो लागि त्यो ममता भुल्दिन आमा। दिनेछु सुखका दिनहरू त्यो तिम्रो बलिदान भुल्दिन आमा। 9 महिना कोखमा हुर्काएको त्यो गुण भुल्दिन आमा। दुखाए होला चित्त तिम्रो धेरैचोटि, दुखाए होला चित्त तिम्रो धेरैचोटि, क्षमा दिनु है ती झरेका आँसुहरू भुल्दिन आमा। क्षमा दिनु है ती झरेका आँसुहरू भुल्दिन आमा। 9 महिना कोखमा हुर्काएको त्यो गुण भुल्दिन आमा। छोरा बिग्रिन्छ भनेर चिन्ता गर्छौ रे तिमी, छोरा बिग्रिन्छ भनेर चिन्ता गर्छौ रे तिमी, तिमी नै संसार तिमी नै प्राण त्यो नि भुल्दिन आमा। तिमी नै संसार तिमी नै प्राण त्यो नि भुल्दिन आमा। 9 महिना कोखमा हुर्काएको त्यो गुण भुल्दिन आमा। बस्न पाऊँ सधैँभरि तिम्रै साथ, बस्न पाऊँ सधैँभरि तिम्रै साथ, रहँदा संसार भुल्छु त्यो तिम्रो न्यानो काख भुल्दिनँ आमा, रहँदा संसार भुल्छु त्यो तिम्रो न्यानो काख भुल्दिनँ आमा, 9 महिना कोखमा हुर्काएको त्यो गुण भुल्दिनँ आमा। लास्ट हरफ है। जन्म लिन पाऊँ अर्को जुनी तिम्रै छोरा भई, जन्म लिन पाऊँ अर्को जुनी तिम्रै छोरा भई, प्रार्थना छ भगवान्सित यो जन्म दिने कोख भुल्दिनँ आमा, प्रार्थना छ भगवान्सित यो जन्म दिने कोख भुल्दिनँ आमा, 9 महिना कोखमा हुर्काएको त्यो गुण भुल्दिनँ आमा, तिमी लड्दा पेट समाउँदै मेरो चिन्ता गरेको भुल्दिनँ आमा, 9 महिना कोखमा हुर्काएको त्यो गुण भुल्दिनँ आमा। कस्तो छ?
धेरै राम्रो छ।
धेरै राम्रो छ। म कविता लेख्छु भनेर तपाईँलाई थाहा छ कि थाहा थिएन?
मलाई के थाहा थिएन।
तपाईँ त अघि रुन लाग्नु भएको थियो, कहाँनिर कुन शब्द कहाँनिर तपाईँलाई त्यस्तो भयो? कुन कुराले
सबै शब्द छ, मन छुने छ।
मुड अफ गराइदियो है? ल यो चाहिँ अब हाम्रो पोइम सेगमेन्ट, यो चाहिँ हाम्रो पोइम सेगमेन्ट थियो, पोइम सेगमेन्ट पनि सकियो है। अब अर्को सेगमेन्ट छ, अर्को सेगमेन्ट चाहिँ तपाईँलाई सरप्राइज छ है, तपाईँले चुज गर्नुपर्छ।
मैले के चुज गर्नु त?
तपाईँले के चुज गर्नु पर्यो भन्दाखेरि
गर्नै पर्छ।
तपाईँलाई म अप्सन दिन्छु ल। अब है तपाईँले कपडा अथवा जे सपिङ गर्ने कि, पहिलो नम्बर कपडा पुरै सपिङ जे भने तपाईँलाई मन परेको कुरा त्यो सपिङ गर्ने कि, एक कार्टुन तेल किन्ने कि, एक कार्टुन तेल किन्ने कि होइन। अनि त्यसपछि अर्को भनेको अनि तपाईँले मलाई होइन यो चाहिँ गर तैँले भन्नुहुन्छ भने त्यो गर्ने, तिनवटा अप्सन ल।
तिनवटा अप्सन।
यता क्यामेरामा हेर्नु,
अब के भन्नु त, म चाहिँ के भन्छु त,
एक कार्टुन तेल सपिङ, अनि त्यसपछि तपाईँलाई जे मनपर्छ त्यही ल, तपाईँको इच्छा अनुसारको ल,
मैले तैँले जे गर्नु भन्नु पनि हुन्छ।
जे भन्दा नि हुन्छ।
ल तँलाई के मन लाग्छ त्यही गर्नु,
होइन त्यस्तो होइन, तपाईँले छान्नै पर्छ क्या, मलाई यो भन्नु मिल्दैन क्या, छान्नै पर्छ क्या।
छान्नै पर्छ। नभए एक काठो तेल किन्नु
आमाहरू भन्दा यस्तो हुनुहुन्छ क्या। अब होइन आफ्नो लागि नभए पनि होइन, अब एक कार्टुन तेलले त कति महिना पुग्छ हामीलाई? एक महिना, दुई एक महिना अरे 5 महिना पुग्छ त, 5 महिनालाई पुग्छ है।
पुग्छ।
ल एक कार्टुन तेल पनि भयो, हामी त्यो पनि भिडियोमा आउँछ एक कार्टुन तेल। अनि त्यसपछि तपाईँले किन्नै पर्ने केही लुगाहरू छ?
छैन कपडा त चाहिँदो छँदैछ।
ए कपडाहरू छ है, चप्पलहरू यताउति सब ठिक छ?
सबै छ।
चुरा किन्ने?
नभए एउटा मलाई चाहिँ होइन प्याजको तेल किनिदिनु।
प्याजको तेल टाउकोमा कपालमा लाउन ल, एउटा प्याजको तेल पनि हुन्छ। अनि त्यसपछि हाम्रो यो सेगमेन्ट पनि सक्यो ल, सरप्राइजवाला। अब अर्को भनेको अब हामी खाजा साजा खान्छौँ, के गर्छौँ होइन। आमालाई किमा नुडल्स एकदम मनपर्छ, किमा नुडल्स खाने हो आज?
खाजा
तपाईँ जे भन्नु खाना पनि जे भन्यो त्यही बाहिर गएँ। हुन त मैले होइन घरमा जे पनि बनाएर दिन सक्छु आमाको लागि होइन, जे पनि मलाई बनाउन आउँछ होइन, हो कि भन्नु त।
आउँछ।
तर होइन बाहिर बसेर खाम, बाहिर बसेर खुवाउँ भन्ने कुरा चाहिँ हो। ल तपाईँलाई जे खानेकुरा मोमो चाउमिन अब हुन्छ नि, थकाली, त्यसपछि के भन्छ किमा नुडल्स जे भन्छ त्यही
खाजाको टाइम छ, खाना चाहिँ नखाउँ होइन। किमा लागि खाउँ।
किमा नुडल्स खाउँ है। अनि त्यसपछि तपाईँलाई अरू के खानु मन छ त्यो बाहेक?
छैन
ल है यति त होइन, जस यति मैले सकेको गरेको, आगामी दिनहरू अझै ट्राई गर्छु। अब बाँकी तेल किनेको पनि देखाउनु पर्यो, त्यसपछि खाजा खाएको र हाम्रो अब तेल चाहिँ अनलाइन मगाउने हो कि यतै किन्ने हो?
अनलाइन होइन, माथि त्यो दाइको पसलबाट किन्नुपर्छ।
ल ल है त, ल हाम्रो यो सक्यो है।
तिमीहरूले पहिला चटपटे बेचेको नजिक छ नि त पसल, त्यहीँबाट किन्ने।
ल ठिक छ। ल ल अझै भाइ तिमीले पानी झिक नि त, चेन्ज पैसा हाल पहिला 5 रुपियाँ खोइ तिमीसँग 5 रुपियाँ। त्यो पहिला यहाँ सिक्का चाहिन्छ क्या, सिक्काको लागि कहाँ हो? सिक्काको लागि कहाँ हो? यहाँ हो?
नोट घुसाउन पर्छ।
हो thank you. यहाँ हाल ल, यहाँ नोट हाल न, यसले च्यातेको हाल्दैन नि फेरि, खोइ त्यो ल्याऊ।
यस्तो होइन,
ल भाइ राखिदेऊ त। ल तान्यो
खाने
है। अब तल त्यो त ल त्यहाँबाट झिक,
कति हो सिकार त?
5वटा आउँछ भाइ। Thank you.
एमा
Welcome दाइ।
त्यही तिन
सिक्का त नोट नोट छ त यार।
बाहिर बाहिर।
एउटा सिक्का दिनु
सिलेसन ठाउँ यहाँ हुँदैछ
दिनु, म
ल ल पानी, ल पानीको लागि।
ओए सुनेको हो कि यार?
एकछिन एकछिन एकछिन, पह पह दिन्छु दिन्छु पह।
कति कप
एउटाले आउनुहुन्छ न।
एक रुपियाँवाला कहाँ, 2 रुपियाँवाला।
कहाँ यहाँ कप आउँछ, यहाँ हालिदिउ।
अँ कपको लागि ल। अँ
कृपया पानी झरिसकेपछि म
कप कता हो? कप कोइन यहाँ यहाँ हेर्नु, कप त्यो कप हाल न।
यहाँ निस्किन्छ।
तिनवटा, ए दुईवटा मात्रै गर, एउटा भए हुन्छ। कप अलग अलग गरेर खाने कि नहाल? ल पानी।
यहाँ रोक्नु, यहाँ नराख्नु, यो
धेरै हो 200 मिलिटर
दिनु, यो एउटा कप दिनु, यहाँ राख्नु,
अँ
आफै आउँछ।
एकछिन म एकछिन जान्छु है, म
भाइहरू यहाँ र जहिले रमाइलो गर्छ क्या तिमीहरू। ल
औ आमा लिनु म गर्छु म।
तिमी खाऊ। आमा पानी।
एक्सक्युज मी भन न,
ल आऊ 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 आऊ,
फालेर आउनु।
तिमी खाऊ पहिला।
भयो दाइ।
थाइल्यान्ड सिटी हो। ल म खान्छु, यहाँ मलाई देऊ।
कोइन चाहिन्छ, कोइन। त्यहाँ कोइन राख्नु।
छ कि एउटा
ल डस्टबिनमा हाल्यौँ भाइ, डस्टबिनमा हाल यो। ल अब हामी के खाने?
धनै आउँदैन।
किमा नुडल्स। ल आउनु ल। अझै भाइ पुगिसक्यो होला।
आएँ।
यसको बाफ यहाँ भयो। तपाईँको मुकबाङ च्यानल कहिले आउँछ भन्नु?
एक दुई दिन लाग्छ।
ल ठिकै भयो, मलाई कहाँ किन्नु जस्तो भइरहेको थियो है।
मैले अस्ति नै लगाएको यही हो कि कुन हो? यस खोलेर हेर्दा मिल्छ? यो त यस्तो पो रहेछ है।
ल कस्तो बोक्ने बोक्ने।
यसलाई कति हो त नानी?
ल यही राख, यही भयो। ल
400। यो चाहिँ 400 को एउटै हो।
लु कुन बोक्ने भन्ने?
यो बोक्छु ल।
ल ल भयो नि। अब लास्ट एउटा बाँकी छ है। तेल पनि भयो ल। अब बाँकी के बस्यो?
तेल अर्को खाने तेल।
अर्को तेल, खाने तेल। त्यो चाहिँ एकदम इम्पोर्टेन्ट हो। मेरो नि कपाल तालु हुन लाग्छ, यसलाई लाउनु पर्छ क्या।
हो, यसले पलाउँछ।
म त फेरि त्यस्तो मान्छे होइन, म त प्याजले किन्ने हो अनि कुच्याएर लगाउने।
किन
म कस्तो छ अरे आमा, कस्तो छ अरे देखाउनु।
मुठी भन्छ
कसरी कसरी?
यसरी
अस्ति नै म छक्कै परेँ क्या, मलाई त आमाले सन्तुष्ट यस्तो रे क्या। ल अब जाउँ है। ल अब हाम्रो के बाँकी बस्यो? अब हाम्रो तेल बाँकी बस्यो। अब तेलको लागि हामी यहाँ आइसक्यौँ। अब नलग्दा नि हुन्थ्यो, तर लगेपछि ढुक्कै हुन्छ। अनि अर्को कुरा भनेको तपाईँले त्यो रोज्नुभयो, त्यही भएर म बाठी बाठी प्लस के हो, हाम्रै लागि हो तेल, हामीले नै खाने हो होइन।
चाहिन्छ त।
जस आफ्नो लागि छोडेर हाम्रो लागि हेर्नुभयो। तर नेक्स्ट टाइम यस्तो किनिदिन्छु म। ल मैले दिनुपर्छ कि पर्दैन?
पर्दैन, किनभने हजुर हाम्रो बिग फ्यान हो।
पर्दैन किन? Thank you. उहाँहरूलाई पनि छोडिदेऊ न त त्यसो भए। ल मेरो फ्यान भयो छोडिदेऊ ल।
ल ल
वा रियल फ्यान रहेछ ल। ए ह्यान्डसेक गर। अब खुल्ला खोइ त मसँग चेन्जै भएन, तिमीहरूलाई दिउँ भने यार। ल thank you, अहिले म साँझ आउँदा दिन्छु ल। ल ह्याप्पी शिवरात्रि।
ए छोड्न उयो को हो त्यो?
पह पह केटा अरूलाई है, अरूलाई चाहिँ छोड्नु ल, मन दिन्न है, मन दिन्न है ल है।
दाइ हो होइन, बरु म अनलाइन दिन्छु।
आमामा म अनलाइन दिन्छु रे। ल ल
मान्छेहरूलाई जबरजस्ती कहिले भन्नु त?
है मैले दिइसकेँ है।
हुन्छ हुन्छ।
ल भन्नु ल ल अब रुम आइपुग्यो, अब हामी भ्लग टुङ्ग्याउँछ यता भन्नु न ल, भन्नु ल
ल आज चाहिँ बाहिर घुमेर
ल पढ्नु ल। सो हामी चाहिँ अब रुम आइसक्यौँ। अनि त्यसपछि अब आमालाई चाहिँ मैले
म भनिदिनु ल
भ्लग इन गर्नु
आफै भन्,
तपाईँले सक्नुहुन्छ क्या। ल तपाईँको च्यानलको बारेमा केही भन्नु ल। 10,000 सब्सक्राइब पनि पुगेको छ ल।
म भन्दिनँ है, म भन्नु।
तपाईँको भन्नु न, यसरी यसरी फेरि भन्नु हुँदैन नि त। ल भन्नु न तपाईँको च्यानलको बारेमा भन्नु ल। अब 10,000 सब्सक्राइब पनि पुगेको छ, जनतालाई के भन्न चाहनुहुन्छ ल? कहिलेदेखि मुकबाङ आउँछ धेरैले सोध्नु भएको ल,
मेरो 10,000 सब्सक्राइब पनि पुगेको छ। सबैजनाको मायाले गर्दा साथ सपोर्टले गर्दाखेरि 10,000 सब्सक्राइब पुगिसकेको छ। अब चाहिँ अब भिडियो
रेगुलर आउँछ भन्नु।
रेगुलर आउनेछ भन्दै सबैजना बाई बाई।